याङयाङले आगामी 12 देखि 14 अप्रेलसम्म अन्तर्राष्ट्रिय युवा सम्मेलन आयोजना गर्ने। नमस्कार, तपाईलाई स्वतन्त्र आवाजमा स्वागत छ। यहाँहरू समक्षमा आजको एक महत्त्वपूर्ण खबरलाई लिएर म उपस्थित भएको छु। सिक्किमको 50औं वर्ष राज्य उत्सवको एक ऐतिहासिक घटनाको रूपमा दक्षिण सिक्किमको याङयाङले आगामी 12 देखि 14 अप्रेलसम्म अन्तर्राष्ट्रिय युवा सम्मेलन आयोजना गर्न गइरहेको छ। यो सम्मेलनले युवा व्यवसायी, पर्यटन विशेषज्ञहरू र विश्वव्यापी प्रतिनिधिहरूलाई एकसाथ ल्याएर क्षेत्रको पर्यटनको भविष्य र सिक्किमको आर्थिक वृद्धिमा यसको भूमिकाबारे छलफल गर्ने बताइएको छ। सरकारी निकायहरू, प्रमुख सरोकारवालाहरूको समर्थनमा याङयाङ पर्यटन विकास समिति YTDC द्वारा आयोजना गरिने यो कार्यक्रमले याङयाङलाई एक प्रमुख पर्यटन गन्तव्यको रूपमा स्थापित गर्ने लक्ष्य राखेको छ। याङयाङ निर्वाचन क्षेत्रकी विधायक तथा सिक्किम विधानसभा उपाध्यक्ष राजकुमारी थापाको नेतृत्वमा तयारीहरू पूर्ण गतिमा छन्, जसमा सहरको आकर्षण बढाउने सौन्दर्यीकरण प्रयासहरू पनि समावेश छन्। उपाध्यक्ष राजकुमारी थापाले सम्मेलनको महत्त्वलाई जोड दिँदै याङयाङ एक प्रमुख पर्यटन गन्तव्यको रूपमा उदाउँदै गरेको र यो सम्मेलनले यसको पूर्ण सम्भावना उजागर गर्ने जानकारी गराएकी छन्। दिगो पर्यटनलाई केन्द्रमा राखेर स्थानीयहरूलाई पर्यटन वृद्धिसँगै फस्टाउने वातावरण सृजना गर्नमा ध्यान केन्द्रित गरिएको छ। सम्मेलनले सिक्किमको दिगो पर्यटनप्रतिको प्रतिबद्धतालाई प्रदर्शन गर्ने र मुख्यमन्त्री प्रेमसिंह तामाङद्वारा सुरु गरिएका प्रमुख पहलहरू जस्तै धप्परदेखि भालेढुङ्गा रोपवे, स्काईवक विकास र इको पर्यटन परियोजनाहरूलाई हाइलाइट गर्ने उनले बताएकी छन्। विधानसभा उपाध्यक्षले सरकारको दृष्टिकोणलाई दोहोर्याउँदै पर्यटन सधैँ प्राथमिकतामा रहेको र दिगो विकासमा केन्द्रीय भूमिका खेल्ने र आर्थिक वृद्धि सुनिश्चित गर्दै राज्यको समृद्ध सम्पदाको संरक्षण गर्ने बताइन्। 3 दिनको यस सम्मेलनमा विभिन्न गतिविधिहरू समावेश हुनेछन्। यसमा सम्पदा क्षेत्रहरूको पैदल यात्रा, सांस्कृतिक र्याली, प्यानल छलफल, पर्यटन विशेषज्ञहरूसँग अन्तर्क्रियात्मक सत्रहरू, उद्योग पेशेवरहरूद्वारा स्थलगत वार्ताहरू र सांस्कृतिक आदान-प्रदान कार्यक्रमहरू सामेल रहने बताइएको छ। यी संलग्नताहरूले स्थानीय सांस्कृतिक सम्पदा र वातावरणीय अखण्डताको संरक्षणमा केन्द्रित रहँदै आर्थिक विकासलाई बढावा दिने विश्वास राखिएको छ। YTDC अध्यक्ष तथा प्रवक्ता रञ्जिता गुरुङले सम्मेलनको प्रभावलाई उजागर गर्दै उनीहरूको मिसन स्थानीय समुदायहरूलाई फाइदा पुर्याउने दिगो पर्यटन मार्गहरू सृजना गर्नु र सिक्किमको सांस्कृतिक सम्पदाको संरक्षण गर्नु रहेको बताइन्। सम्मेलन केवल एक आयोजनाभन्दा बढी भएको बताउँदै गुरुङले यसलाई थप समावेशी, नवीन र पर्यावरण सचेत पर्यटन उद्योगतर्फको आन्दोलनको रूपमा लिने बताएकी छन्। अन्य खबरका लागि हेर्दै गर्नुहोस् स्वतन्त्र आवाज।